बजारमा खाना पकाउने ग्यासको अभाव तथा खानेतेल, दाल, चामल लगायतको भाव बढेकाले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादक, विक्रेता, पैठारीकर्ता, सञ्चयकर्ता र सेवा प्रदायक फर्म एवं प्रतिष्ठानमा स्थलगत अनुगमन तथा निरीक्षणलाई तीव्र बनाएको जनाएको छ। आयल निगमले बजारमा खाना पकाउने ग्यासको सहज आपूर्ति भएको दावी गरिरहेको भए पनि उपभोक्ताले सहजै ग्यास पाउन सकेका छैनन्। मागभन्दा कम ग्यास आपूर्ति हुँदा अभाव भएको विभागको निष्कर्ष छ। तर निगमले खाना पकाउने ग्यासको अभाव भए सिधै सम्पर्क गर्न आग्रह समेत गरेको छ। निगमले ग्यासको उपलब्धतामा कुनै समस्या आएमा कार्यालय समयभित्र निगमको हटलाइन नम्बरमा सम्पर्क गरी उजुरी टिपाउन भनेको छ। साथै उपभोक्तालाई आवश्यक भन्दा धेरै ग्यासको भण्डारण नगर्न निगमले आग्रह गरेको छ। फेब्रुअरी महिनाको निर्धारित कोटामा 2000 मेट्रिक टन थप गरिएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। अहिले दैनिक औसत 110 बुलेटमा ग्यास नियमित रूपमा आयात भइरहेको छ।